दर्शन नमस्ते दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई। म तपाईँहरूलाई आज देखाउन जाँदैछु हाम्रो पञ्चशील महाबौद्ध गुम्बा है। यतापट्टि माने बनाउँदैछ एउटा, अब अन्तिम अन्तिम चरणमा आइपुगेछु। माने बनाए यहाँ, माने भन्ने बुझ्नुभयो होला तपाईँहरूले। यहाँ आज पूजा हुँदाखेरि गर्ने माने, यसरी माने आज पूजा गर्दाखेरि होम हाल्ने ठाउँ ल माने भन्ने चाहिँ नि म देखाउन जाँदैछु। यहाँ हाम्रो गुम्बामा भएको दृश्यहरू, पञ्चशील महाबौद्ध गुम्बामा भएको दृश्यहरू देखाउन जाँदैछु साथीहरू। गुम्बामा भएको दृश्यहरू देखाउन जाँदैछु। मेन ढोका यतातिर, ल मेन ढोका। यो चाहिँ नि हाम्रो यता होला समितिको नाम, यता समितिको नाम है, यता समितिको नाम। हाम्रो गुम्बाको दृश्यहरू देखाउन जाँदैछ तपाईँहरूलाई मैले। मकैबारी, मकै हेर्नुहोस्, अब खाने बेलै हुन लागिसक्यो ल। यहाँ मकै सबै किरा लागेर केही छैन मकैलाई, हेर्नुहोस् मकैबारी किरा लागेर, गोबारे किरा लागेर सबै यस्तो बनाइदिएछ मकै। म देखाउनलाई। भाइ खाजा खानुभयो? बहिनी त बजार। तपाईँ त गाउँ गएको भन्थ्यो त अस्ति। ए दुईवटा छ त बाइक त, दुइटै तपाईँकै हो? ए एउटा गाउँ जाँदा। यो चाहिँ हाम्रो 12 वर्ग। तपाईँहरूलाई कहाँबाट थाहा हुन्छ? तोलोबाट थाहा हुन्छ। तोलो, हिउँलो, मुप्रिलो, सप्रिलो, तालो, लुलो, परालो, च्यालो, खिलो, फोलो, चुलो, लुलो, तोलो, लास्टमा ल 12वटा यो चाहिँ यहाँ हुन्छ। हाम्रो 12 वर्ग हुन्छ। 12 महिनामा 12 वर्ग हुन्छ, 12 वर्षमा 12 वर्ग हुन्छ, 12 दिनमा 12 वर्ग हुन्छ है। हर साल चाहिँ नि तोलो नै हुन्छ, हर महिना चाहिँ तोलो हुन्छ। पहिलो गते चाहिँ नि तोलो भन्ने हुन्छ हाम्रो। ल गुम्बाको दृश्य। नानीको त पढाइ भएको छैन भाइ। ए ए कहाँ सिरानचौकै हो गाउँ? ए मेरो त झारगाउँ हो त, चिन्नुहुन्छ नि? झारगाउँ हो क्या मेरो पाहाड। अँ।
पानी आउनु लाग्यो भाइ, यसो उ गरौँ भनेर आएको, जानु पर्यो, पानी परिसक्यो। यता म यसो गुरु भाइसँग गफ गर्ने भनेर आएको। हाम्रो गोर्खा सिरानचोकको गुरु भाइ हुनुहुन्छ। पानी छिटा हानिसक्यो साथीहरू, त्यही भएर म चाहिँ नि अब तपाईँहरूलाई केही दृश्य देखाएर। ओ विष्णु दिदी, विष्णु दिदी, पानी छिट्टा हानिसक्यो साथीहरू, पानी आइसक्यो। ल गुरुङ गुरुङ कराइसक्यो, अब गुरुङ गुरुङ कराइसक्यो। ल हेर्नुहोस् हाम्रो गुम्बाको दृश्य यहाँ छैन। ओ पानी त सबै सुकेछ त हो, माछा के भयो बिचरा, माछै नरहेछ त, पानी त सबै सुकेछ त, लु बर्बाद भयो। गुम्बामा चाहिँ नि यसरी माछा पखरी राख्नुपर्ने हुन्छ। अहिले माछा सबै पानी सुकेर माछा सबै निकालिदिएछन्। ल हेर्नुहोस् त गुम्बाको दृश्य साथीहरू। यहाँनिर गुरुङको, ल गुरुङको बुद्ध बौद्ध गुम्बा, गुरुङको बुद्ध हुन्न बौद्ध हुन्छ ल गुरुङको चाहिँ नि। ब्रह्मा विष्णु महेश्वर बौद्धै क्लासै क्लासै भन्छ क्या हाम्रो। हिजो हाम्रो सत्ययुगमा चाहिँ नि तपाईँको ब्रह्मा विष्णु महेश्वर बौद्ध चारवटा भगवान् मिलेर गोरु काटेर आर्गुम गर्ने चलन थियो। त्यही अनुसार हाम्रो पनि बौद्ध हुन्छ गुम्बाको नाम। ल दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू, तपाईँलाई कस्तो लाग्छ त्यो अनुसारको सुझाव सल्लाह दिनुहोला। यस्तो राम्रो झन्डा फरफराइरहेको हुन्छ गुम्बामा, सुन्दरता छुट्टै हुन्छ गुम्बाको चाहिँ नि। कस्तो लाग्यो? जति पनि भिडियोलाई फुल हेरेर लाइक कमेन्ट सेयर गरिदिनु भएकोमा मेरो दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई मुरी मुरी धन्यवाद भन्दै, कतै मैले बोल्दै जाँदाखेरि शब्दमा मिस्टेक भयो होला, म खासै बोल्नु आउँदैन, सरी दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू, मलाई माफ गरिदिनु होला भन्दै आभारीको बसाइमा म पनि हजुरहरू साथबाट ओझेल हुँदैछु। मेरो दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू, स्वदेश विदेश हुने मेरो इष्टमित्रहरूले भिडियोलाई मन परेर लाइक कमेन्ट सेयर सब्सक्राइब अवश्य गरिदिनेछ भन्दै म पनि हजुरहरूबाट यो हाम्रो गुम्बाको दृश्यहरू देखाएर सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू अगाडि म पनि हजुरहरू सामुबाट बिदा हुँदैछु। अन्यथा नलिनुहोला, कतै शब्दमा गल्ती भए सरी, माफ गरिदिनु होला भन्दै मेरो मुटुको टुक्रा इष्टमित्रहरूलाई नमस्कार, सेवा ढोक आशीर्वाद छ्याज्यालो भन्दै आभारी म पनि बिदा हुन चाहे।
Bye bye.